दर्शकबिन फेरि पनि नमस्कार, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, 4 नम्बरमा चाहिँ लाइट जडानको काम धमाधम भइरहेको छ र यो 4 नम्बरमा चाहिँ सम्पूर्ण लाइट चाहिँ यहीँ जोडेर अनि मात्र यो हाइमास्ट पोल उठाइनेछ भने त्यसको लागि हिजोदेखि चाहिँ काम धमाधम भइरहेको छ भने यहाँ आज पनि 4 नम्बरमा काम हुनेछ। यो तपाईहरूले देखिरहेको यो हाम्रो यो 4 नम्बर फाउन्डेसन जुन यो 5 उठाइसकेको छ भने त्यसकै यो छेउमा यतापट्टि रहेको यो जुन हाम्रो यो टावर छ, यो टावरको साइडमै रहेको 4 नम्बर फाउन्डेसन। दर्शकबिन धेरै साथीहरूको जिज्ञासा थियो, कमेन्टहरू पनि आइरहेको थियो, यो हाइमास्ट पोलमा 70वटा लाइट चाहिँ कहाँ कसरी जडान हुन्छ भनेर मेसेज गरिराख्नु भएको थियो कमेन्टमा भने त्यसको लागि म आज तपाईहरूलाई एकैछिन बुझाउने प्रयास गर्नेछु यो एउटा हाइमास्ट पोलमा 70वटा लाइट कसरी जडान हुन्छ भनेर। दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ तपाईहरूले जुन यो मैले फोकस गरेको यो एउटा यहाँ देख्न सक्नुहुन्छ, यसरी यसमा चाहिँ दुईवटा केबल देख्न सक्नुहुन्छ। दर्शकबिनहरूले दुईवटा माथि गइसकेको छ भने दुईवटा यहाँ तल झुन्ड्याएको अवस्थामा देख्न सक्नुहुन्छ र एउटा फ्रेममा तपाईहरूको यो जुन टुप्पोको फ्रेम छ, यो फ्रेममा साथीहरू 8वटा यतापट्टि जडान हुन्छ भने 8वटा चाहिँ उतापट्टिको फ्रेममा हुन्छ र यो टोटल गरेर कति हुन्छ भनेपछि एउटा फ्रेममा 16वटा भनेपछि यो माथिको एउटा, दुईटा, तिनवटा, चारवटा गरेर यो दुईटै साइडको चारवटामा चाहिँ हाम्रो यो 16 16 गरेर कतिवटा भयो भने चाहिँ दर्शकबिन 16 यतापट्टि 16 उतापट्टि भनेपछि टोटल कति भयो 32 भनेपछि यो चारवटामा 16 16 गर्दा 64 भयो भने अन्तिमको जुन हाम्रो त्यो मेन्टेनेन्स बक्सतिरको यो बत्ती लाग्ने ठाउँ छ, यसमा चाहिँ तिनवटा यता तिनवटा उता गरेर 6वटा जडान हुन्छ भने 64 र 6 70। अब यो कहाँ लाग्छ भन्नुहुन्छ भने तपाईहरूलाई फेरि पनि देखाउन चाहन्छु। जुन यो बत्ती छ तपाईहरूले यो देखिरहेको, यसमा चाहिँ एउटा माथिपट्टि लागिसकेको छ भने त्यसकै त्यहाँ अर्कोमा देख्न सक्नुहुन्छ केबलहरू तल छोडिएको छ भने यसमा फेरि एउटा अर्को बत्ती लाग्छ, एउटा माथि गएको छ भने एउटा तल जोइन हुनेछ र यसरी यतापट्टिको फ्रेममा चाहिँ चारवटा माथि चारवटा तल, त्यसको लागि तपाईहरूले केबल पनि छुट्याएकै देख्न सक्नुहुन्छ भने अनि उतापट्टिकोमा पनि चारवटा तल र चारवटा माथि गरेर लगाइनेछ र अनि यही हिसाबले चाहिँ जडान भइरहेको छ। यो सम्पूर्ण जडान भइसकेपछि तपाईहरूलाई फेरि मैले क्लियर गराउनेछु कसरी माथि र तल जडान हुन्छ भनेर। जुन यो देखिरहेको लाइट छ दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ, यो माथि फर्किएको छ भने यसकै यताबाट फेरि दुईवटा केबल छोडिएको छ र यहाँबाट लाइट चाहिँ तल जडान हुनेछ। यसरी यहीँ देख्न सक्नुहुन्छ तपाईहरूले, एउटैमा दुईवटा लागेको छ भने यता दुई, यता दुई, उता दुई र उता दुई गरेर टोटल यसमा चाहिँ 2 4 6 8 हुने भने 8 यता 8 यतापट्टि गरेर कतिवटा हुनेछ भनेपछि यहाँ 16वटा र यो चारवटा फ्रेममासम्म 16 16 जडान हुनेछ भने 16 चौको 64 र अन्तिमकोमा हुनेछ यसमा जडान 6वटा, यसरी 70वटा लाइट जडान हुनेछ र यो सम्पूर्ण 70वटा लाइट जडान गरिसकेपछि यो ढपक्कै हुनेछ। यो कुनै पनि भागमा यसरी जुन अहिले यतापट्टिबाट ग्याप देखिएको छ यो देखिने छैन। साथीहरूले यसमै देख्न सक्नुहुन्छ यो जुन टुप्पोको भागमा यो भागमा दुईवटा जोडिएको छ, एउटा अलि तल गरेर एउटा माथि गरेर जोडिएको छ भने यो दुईवटा भयो। अनि दुईवटा त्यसै गरी यसमा पनि जोडिनेछ चारवटा, दुईटा यता जोडिनेछ, दुईटा यो टुप्पोमा जोडेर टोटल हुनेछ हाम्रो यतापट्टि 8वटा र उतापट्टिको विङ्समा पनि 8वटा भनेपछि यो टोटल यता र उता गरेर 16वटा हुनेछ भने हाम्रो टोटल यसमा चाहिँ तपाईहरुले देखिरहेको यो भागमा पनि देख्न सक्नुहुन्छ साथीहरू, दुईटा जोडेको छ। यसै गरी जडान हुनेछ यो 70वटा। एकचोटि म फेरि अगाडि लगेर पनि तपाईहरुलाई देखाउन चाहे।
फेरि यताबाट नि देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले, कुनैमा हाम्रो सिङ्गल जोडिएको र कुनैमा डबल जोडिएको छ भने यसै गरी यो एउटा फ्रेममा चाहिँ 16वटा हुनेछ भने हाम्रो जुन यतापट्टि तपाईँहरूले देखिरहेको यो 4वटा फ्रेम छ, यो 4वटा फ्रेममा चाहिँ 64वटा जडान हुनेछ भने अन्तिम हाम्रो यो मेन्टेनेन्स बक्सको छेउतिरमा चाहिँ 6वटा दुईटैतिर गरेर 6वटा जडान भएर टोटल 64वटा हुनेछ। 32 उतापट्टिको विङ्समा, 32 यतापट्टिको विङ्समा जडान हुनेछ 64 र अन्तिम एउटा यो मेन्टेनेन्स बक्सको छेउतिर गरेर 6वटा टोटल हुनेछ 70वटा। यो हाम्रो एउटा हाइमास्टमा रहेको फ्लड लाइट जडान प्रक्रिया जुन 70वटा जडान हुनेछ, यो तपाईहरुले देखिरहेको यो 4 नम्बरमा रहेको यो फ्लड लाइट जडान भइरहेको यो हाइमास्ट पोल। र यतातिर देख्न सक्नुहुन्छ सम्पूर्ण साथीहरूले ग्राभेल राख्ने काम पनि धमाधम भइरहेको छ। यहाँ बाटो बनाउने काम जुन यो छ साथीहरू, यतातिर चाहिँ निकै नै भइसकेको देख्न सकिन्छ बाटो चाहिँ। अब यसपालिको लागि यही हुनेछ हाम्रो यो एनपिएल सिजन 2 को लागि भने। अब त्यसपछि चाहिँ जुन यो अहिले ग्राभेल भइरहेको बाटो छ यसमा चाहिँ पछि पिच बाटो हुनेछ। यतापट्टिबाट पुरै घेरबारको काम चलिरहेको छ। घेरबार पनि जुन पहिला यो निर्माण कम्पनीले गरेको थियो त्यसमा फेरि अहिले क्यानले थपेर एकदमै यो 9 फिटभन्दा पनि अग्लो बनाइरहेको छ। घेरबारको काम सुरु भइसकेको छ मेन गेटबाट। र साथै यतापट्टि यो देखिएको चाहिँ हाम्रो यो इस्ट जोन प्याराफिट, यतातिरको यो पछाडिको भाग पनि माटोहरू खनेर यो चौर चाहिँ समेसकेको अवस्था छ। अहिलेको पछिल्लो चरणमा निकै नै यसको काम पनि धमाधम भइरहेको देख्न सकिन्छ। र यो साथसाथै हाम्रो 3 नम्बरमा रहेको 55 मिटर अग्लो हाइमास्ट पोल भने साथीहरू अहिले यसमा पनि हेड फ्रेमको काम कम्प्लिट भइसकेको छ। हेड फ्रेम जडान साथसाथै यसमा विङ्सहरू पनि राखिसकेको छ भने अब यसमा पनि केबलको काम सुरु हुनेछ। त्यसको लागि अब यो 4 नम्बरमा भोलि हाइमास्ट पोल उठाइनेछ भने त्यसपछि यतातिर पनि काम यो केबल राख्ने काम सुरु हुनेछ र त्यसपछि उठाउने काम पनि यही 3 नम्बरमै हुनेछ। र अन्तिममा रहेको एउटा 2 नम्बर हो जुन अहिले त्यता पिसहरू पनि यो पार्टहरू पनि जोड्न बाँकी छ र यो 3 नम्बरको हाइमास्ट पोल उठाइसकेपछि अनि अन्तिममा जानेछ टिम 2मा र अन्तिम पोल रहनेछ 2 जोड्न बाँकी रहेको र मिलाउन बाँकी रहेको छ भने यो 4 उठाइसकेपछि चाहिँ यो जुन यो अहिले देखिरहेको यो 3 छ, यो दुईटै चाहिँ लगभग एक हप्ताभित्रमा चाहिँ सम्पूर्ण यो दुईवटा पोल उठाइसकेपछि अनि यो 2 नम्बरको चाहिँ अन्तिममा हुने देखिन्छ। दर्शकबिन, यो हाम्रो 2 नम्बरमा रहेको हाइमास्ट पोल भने यसको यो हेड फ्रेम चाहिँ यहाँ माथि फाउन्डेसन नजिकै ल्याइसकेको देख्न सकिन्छ र अब दुईवटा यसको पिस चाहिँ 1 नम्बर साइडमा राखेको छ, त्यो ल्याइनेछ भने अन्य पार्टहरू यहाँ लिएर राखिएको छ। यो चाहिँ अब 4 र 3 मा काम भएपछि मात्र अन्तिममा यो 2 नम्बरमा काम हुनेछ। साथीहरू, यता 5मा चाहिँ हिजो राति यो प्यानल फाउन्डेसन राखिएको थियो भने त्यसको प्यानल बक्सहरू पनि साइडमै लाएर ओसारिसकेको छ र अब फिट गर्ने काम पनि सुरु हुनेछ। लिफ्ट लगाइसकेको छ। यो 4 नम्बरमा फ्लड लाइट जोड्ने काम सुरु भइसकेको छ र त्यसपछि चाहिँ यो 5मा पनि फ्लड लाइट जडान हुनेछ। जुन यहाँ साथीहरूले एकचोटि फेरि मैले यो लाइटको बारेमा बुझाउन चाहेँ, जुन यो अहिले घामले गर्दा ठ्याक्कै यो अलि लाइटले अलि डिस्टर्ब परेको छ घामले चाहिँ, जुन तपाईहरूले यो हाम्रो देख्न सक्नुहुन्छ टुप्पोबाट अलि तलपट्टि उता साइडपट्टिकोमा सेकेन्डमा चाहिँ यता छेउमा दुईवटा लाइट जोडेको देख्न सक्नुहुन्छ, एउटा माथि जस्तो फर्काएर र एउटा तल। त्यसमा चाहिँ दुईवटा जोडेको छ भने त्यसको उतापट्टि चाहिँ एउटा एउटा जोडेको छ र जसरी एउटा साइडमा चाहिँ दुईवटा जोडेको छ यसरी नै सम्पूर्ण यो भागमा दुई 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 जोडेर एउटा फ्रेममा यो बिचको भागमा उतापट्टि 8वटा यतापट्टि 8वटा गरेर 16वटा जडान हुनेछ भने यो 16वटा चाहिँ जडान हुनेछ 4वटा भागमा र त्यसपछि जडान हुनेछ 6वटा र 16 16 16 चारवटा जोडेर अनि अन्तिममा 6वटा गरेर टोटल 70वटा लाइट जडान गरिनेछ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो यो त्रिवी क्रिकेट मैदान, जहाँ अहिले एनपिएल को लागि मैदान पनि सिँगारिँदैछ, साथसाथै फ्लड लाइटतिर पनि कामको चटारो छ भने दर्शकबिन काम चाहिँ निकै नै भइरहेको छ। हिजो राति अबेरसम्म पनि काम भएको थियो। 5 नम्बरमा चाहिँ प्यानल फाउन्डेसन राख्ने काम भएको थियो भने काम चाहिँ राति अहिले यो फ्लड लाइट कम्पनीले चाहिँ राति अबेरसम्म पनि काम गरेको देख्न सकिन्छ। सम्पूर्ण यो फाउन्डेसनतिर काम भइरहेको छ र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ जुन यहाँ आइसकेको छ हाम्रो केबलहरू, यो केबलको रोल अब यसमा अलि अपुग भएको ठाउँमा आजदेखि फेरि यो केबल राख्ने काम पनि सुरु हुनेछ र सम्भवतः आज यो 4 नम्बरमा सम्पूर्ण काम चाहिँ कम्प्लिट हुने देखिन्छ र भोलि चाहिँ उठाउने एउटा माहौल बन्दैछ 4 नम्बरमा। त्यसको लागि हिजो चाहिँ बाटो क्रेन आउने बाटो पनि बनाइसकेको छ रोलर लगाएर भने यता कुर्सीतिरको चाहिँ सम्पूर्ण काम चाहिँ कम्प्लिट भइसकेको छ, कुनै पनि बाँकी छैन। त्यतापट्टिको बाँकी भनेको एउटा बाटो बनाउने काम हो। बाटो बनाउने काम पनि ग्राभेल राख्ने काम पनि आधीभन्दा धेरै भइसकेको छ। जुन यो 4 नम्बर फाउन्डेसन छ, यो 4 नम्बर फाउन्डेसनको साइडबाट मेन गेट हुँदै हाम्रो 6 नम्बर फाउन्डेसन जुन हाइमास्ट पोल यो 6 नम्बर देखिएको छ, 6 नम्बरमा यहाँसम्म चाहिँ ग्राभेल राख्ने काम पनि भइसकेको छ भने अब यता 4 नम्बरदेखि 6 नम्बरसम्म यो साइडको मात्र ग्राभेल राख्ने काम बाँकी रहेको र अन्य काम मैदानतिर हेर्ने हो भने मैदानतिर पनि साथीहरू यो दुबो काट्ने काम, यसमा मलजल गर्ने काम, बालुवा राख्ने काम चाहिँ निरन्तर चलिरहेको छ भने धेरै साथीहरूले कमेन्ट पनि गरिराख्नु भएको थियो, मैदान चाहिँ एकदमै यो भएन, दुबो सुके जस्तो देखियो भनेर कमेन्ट गरिराख्नु भएको थियो धेरै साथीहरूले। दर्शकबिन जुन यो अहिले मैदान छ यो भनेको अहिले दुबो चाहिँ काट्दै यसलाई सुकाउँदै प्याक गर्दै जुन हाम्रो पछि गेम चल्ने बेलामा चाहिँ पिचमा खाल्डाखुल्डी पर्छ, त्यसमा चाहिँ पानी राखेर अनि माटो राखेर अनि पानी राखेर चाहिँ रोलर लगाएर यो पिच बनाउनको लागि एकदमै उत्तम, अति उत्तम भएको कारणले गर्दा चाहिँ यो दुबो काट्ने सुकाउने काम भइरहेको छ। यो ठुलो झप्प झुप्प परेको दुबो बनाएर राखिँदैन, काट्ने सुकाउने हुर्काउने, काट्ने सुकाउने हुर्काउने काम चलिरहेको छ भन्दै अहिलेलाई बिदा भए सम्पूर्ण साथीहरूबाट सबैलाई शुभ दिन, जय देश जय खेल। फेरि अर्को अपडेटका साथ आउने नै छु। भिडियोलाई लाइक सेयर कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सम्पूर्ण साथीहरूलाई फेरि पनि शुभ दिन।